प्रभुलाई पाएर पनि कन्फ्युज, किन यस्तो भएको होला, के मिलेन होला। टुक्कले आइतबार आयो, अरू बार आएर वचन सुनुन्जेलसम्म एकछिन चाहिँ तपाईँलाई एलिभेटेड पोजिसनमा पुगेको जस्तो, आत्मिक वातावरणमा अवस्था माथि पुगे जस्तो, फेरि यहाँबाट बाहिर गएपछि एकदमै जब तपाईँ ब्याक टु नर्मल लाइफमा जान चाहनुहुन्छ त्यहाँ त्यस्तो हुँदैन, एक प्रकारको कन्फ्युजन किन भएको मान्छे भन्छ नि, सावललाई देखेर सबजना खुसी भयो, अल्को मान्छे, तर प्रभुले दाउदलाई मन पराउनु भयो। हाइटलाई इम्पोर्टेन्स दिनुहुन्न परमेश्वर। अल्गो बिल्डिङ होला, मान्छे वाह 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 भन्छ, तर त्यो बिल्डिङभित्र कति व्यभिचार, पाप, नराम्रो बिजनेसहरू भइरहेको हुन्छ। त्योभन्दा प्लास्टिकको डेरामा भजन गाउँदै गरेको छ भने प्रभुको निम्ति त्यो ग्रेट हो। अल्गी केटी, लाइक न लाइकको ब्युटिफुल केटी वाह वाह भनेर मिस युनिभर्स भन्दै गरेको हुन्छ, तर त्योभन्दा एउटा ग्याची पुड्को बरु अदुवा जस्तो खुट्टा होस्, नाक पनि थेप्चो होस्, तर प्रभुको भय मान्ने होस्, प्रभु त्यसलाई महान भन्नुहुन्छ। सबै कुरामा याद गर्नुहोस्, यो मूल्याङ्कन हाम्रोमा हुनुपर्छ। धेरै पैसा, सबजना धेरै पैसा भन्नु त, धेरै पैसा चर्चमा दियो, झोलै ल्याएर दियो भनेदेखि मान्छेले घर घरमा गएर कुरा गर्छ, फलानाले त नि घर बेचेर सबै प्रभुको घरमा दिएको भन्छ, हल्ला गर्छ। तर इङ्ग्लिसमा एउटा उखान छ, यसो भन्छ, Man sees the outcome but God sees the origin भन्छ। भन्नु मतलब चाहिँ मान्छेले चाहिँ धेरै पैसा, धेरै थुप्रो, धेरै ठुलो बिल्डिङ, ठुली केटी, अल्गी केटी, सुन्दरी, पढेको, यस्तो कुरालाई मान्छेले चाहिँ आवाह भन्छ अरे। तर धेरै पैसा ल्यायो भने मान्छेले आउटकम हेर्छ अरे, आम्मा कसरी यस्तो पैसा आयो भने। तर परमेश्वरले चाहिँ यसो हेरेर भन्नुहुन्छ अरे, यसको ओरिजिन अथवा यसको सोर्स चाहिँ कहाँबाट हो भन्नुहुन्छ अरे प्रभुले। हेर्नुहुन्छ, त्यसले गर्दा तपाईँ र मैले धेरै पैसा चढाउँदै गरेको हुन्छौँ, तर सोर्स ओरिजिन चाहिँ भए हृदयमा घमण्ड छ कि, वा लुटेर पो ल्यायो कि, वा ज्यादा ठगेर पो ल्यायो कि, वा ड्युटीमा पो ठगेको, त्यो कुरा मान्छेले देखेको हुँदैन। मान्छेले चाहिँ वाह भनेर जिब्रो निकाल्छ, तर प्रभुले चाहिँ कहाँबाट आयो त्यो त्यस्तो। त्यो त प्रभुको दृष्टि अगाडि बाँच्ने कोसिस गर्नुपर्छ। अब इङ्ग्लिसमा पढ्नुहोस् त, त्यही लुका 16:15 पद।
And he said unto them, Ye are they which justify yourselves before men, but God knoweth your hearts, for that which is highly esteemed among men is abomination in the sight of God.
देख्नुभयो, मान्छेको छेउमा हाइली एस्टिम गरेको कुरा चाहिँ प्रभुलाई एकदम लाग्दो हुन्छ। त्यो त कहिल्यै पनि आफू देखा पर्नु हुँदैन। वचन दिइसकेपछि, गीत गाइसकेपछि, प्रभुको घरमा भेटिहालेपछि, कटेज मिटिङ सकेपछि, कुनै गरिबलाई दिइसकेपछि, जति सक्दो नदिकन देखाउने, दिइसकेर गएर रुने, घरमा गएर रुनुपर्छ, प्रभु प्लिज, घरिघरि दिएँ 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 भन्ने जस्तो आउँदैछ मलाई, प्लिज प्रभु मैले केही पनि दिइनँ, यो पृथ्वीतलको कागज थियो, कोष्ठा थियो, सबै सृष्टि तपाईँको, नाक पनि तपाईँको, के अरे सास पनि तपाईँको, प्रभु मलाई माफ गर्नुहोस्, माफ गर्नुहोस् भनेर भनेन भनेदेखि चाहिँ यहाँनिर बसिराखेको हुन्छ। यस्तो प्रकारले हामीले हरेक कुरामा लुक्ने प्रयास नै गर्नुपर्छ। तपाईँलाई कसैले अप्रिसिएट गर्यो, सरकार भन्यो, राम्रो गाइदिनु भयो, राम्रो वचन दिनुभयो भन्ने बित्तिकै होइन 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 भन्नु पर्दैन। हामी अनरियलिस्टिक पनि हुनु पर्दैन, रियलिस्टिक thank you भन्नु, तर मनमा नै प्रभु मलाई माफ गरिदिनुहोस्। अब मानिनुहोस् तपाईँ एउटा धनी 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 मान्छेको घरमा हेल्पर जानुभएको छ अरे सेवामा, अनि त्यो धनी मान्छेले भित्रबाट भँडार कोठाबाट किचनबाट चाहिँ दामी खालको हलुवा बनायो अरे, यति टेस्टी पन्जाबीलाई पनि जिताउने हलुवा बनायो अरे। अनि हलुवा बनाएर तपाईँलाई भन्यो अरे, जानुहोस् त सिटिङ रुममा गएर सबलाई हलुवा बाँड्नुहोस् भन्यो अरे। अनि तपाईँले चाहिँ ल्याएर हलुवा टक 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 बाँड्दाखेरि खाएर जिब्रो पड्काएर मान्छेले thank you ल, thank you ल, thank you भन्यो भनेदेखि तपाईँ हुन्छ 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 भन्दै जानुभयो भनेदेखि त्यसको कमिसन कसले खायो? तपाईँले खानुभयो। तर हलुवा कसले बनाएको? खास भित्र किचनमा छ हलुवा बनाउने। त्यस्तै प्रकारले चाहे तपाईँले वचन दिनुहोस्, चाहे तपाईँले पैसा दिनुहोस्, चाहे तपाईँले गीत गाउनुहोस्, तपाईँ आफै कहाँ दिएको? तपाईँलाई स्वर नदिएको भए उहाँले, तपाईँलाई त्यो कमाउने क्षमता नदिएको भए, तपाईँलाई नाकमा सास नदिएको भए तपाईँले सक्नुहुन्थ्यो? हे प्रभु म होइन, म तपाईँ, प्रभु तपाईँ भनेर हरेक कुरामा उहाँमा केन्द्रित भएर बाँच्यो भने चाहिँ कहिले कम्प्लेन हुँदैन। दिन आउँछ हाम्रो दिनमा, भविष्यमा छोराछोरीले नेग्लेक्ट गर्ने दिन आउला, नाता नातिनीले नेग्लेक्ट गर्ने दिन आउला। तपाईँहरूको धरानको हसिना बढी हेर्नुहोस् त, आज एज केयर होममा छ, चिन्नुहुन्छ? कतिजना चिन्छ? धरानको सियोनको हसिना बढी एज केयरमा छ। छोराहरू त छ, राम्रो हो, छोराहरूले स्याहारेको होला, तर भोलिको दिन हामी जान्दैनौँ। त्यो हाम्रो पनि त्यस्तै एज केयरमा पुग्यो अरे, नाता नातिनी आएन अरे, छोराछोरी आएन भने एज केयरमा गएर त्यति बेला मन दुखाइराख्नु आउँदैनन् हाम्रा त। घर जग्गा जमिन सबै उनीहरूको नाममा हामीले जो गरिदिएको, अहिले कोही आउँदैनन्, यस्तै हुँदो रहेछ। आफू केन्द्रित भयो कि भएन भन्नुहोस् न? भयो, त्यस्तो हुन्छ। कसले जानेको छ भोलिको दिन हामीलाई एज केयरमा हाल्दैन भनेर? केही ग्यारेन्टी छ? छैन। त्यति बेला एज केयरमा पनि अस्ति युके हो कि अमेरिकामा एउटा मैले पढ्दै थिएँ, मैले बोकेको छु, म अर्को पालि भन्नु, त्यो बोजूले यसो भन्यो अरे, एज केयरमा हेल्प गर्नुभयो अरे, बोजू तिमीलाई कतिवटा कुराको खाँचो रहेछ, त्यो त हामी हेल्प गर्नु आएको हो भने बोजूले यसो भन्यो अरे, मलाई कुनै हेल्प चाहिएको छैन, किन? क्राइस्ट जिजस चाहिँ मेरो साथमा हुनुहुन्छ भने मलाई संसारको अरू केही कुरा चाहिँदैन, म यत्तिकै दुःख सहेर मर्न सक्छु, thank you भन्यो अरे। त्यसको त न्युज पेपर पनि निस्केको थियो अरे यस्तो खालको। मैले त्यो कहाँ हो, अमेरिकाको हो कि यहाँको हो, मैले एउटा त्यो बोकेको छु पाम्पलेट पढ्नुको लागि म तपाईँलाई। त्यसले गर्दा क्रिस्चियन जीवन एकखेप जिउन पाइन्छ, घरिघरि पाइँदैन, एकखेप पाइन्छ। दुःख आए पनि सुख आए पनि उहाँको नाउँमा केन्द्रित भएर बाँच्नुहोस्। मान्छेले भन्छ कस्तो बोजू थियो, कस्तो बाजे थियो, एक दिन कम्प्लेन गरेको सुनिएन, नातिको बारेमा बोलेको सुनिएन, छोराको बारेमा बोलेको सुनिएन, दुःख हुँदा पनि कहिले भनेन, जहिले खुसी थियो। त्यस्तो भन्नुहोस् न।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
प्रभु मेरो स्वर पनि लानुहोस्, प्रभु मेरो प्रचार गर्ने गिफ्ट पनि लानुहोस्, प्रभु मेरो हेल्थ पनि लानुहोस्, प्रभु मेरो छोराछोरी चारजना छोराछोरी छ, चारैजना कफिन बक्समा एकै दिन हाल्नु पऱ्यो मलाई सुर्ता छैन, मेरो वाइफ कफिन बक्समा हाल्नु पऱ्यो मलाई सुर्ता छैन, मेरो सब कुरा लानुहोस्, इज्जत लानुहोस्, सम्मान लानुहोस्, प्रतिष्ठा लानुहोस्, तर म ओछ्यानमा झाडा पिसाब भएर एक्लै भोकै मर्नु परे तापनि म आफू भन्दिनँ, तपाईँको निम्ति बाँच्छु, म उपासक भएर बाँच्छु, म तपाईँलाई धन्यवाद दिन्छु भन्ने मान्छेहरू पनि हुन्छ संसारमा। यसो त याद गर्नुहोस्, सधैँभरि हामीलाई परमेश्वरले दिएको चिज सधैँभरि रहँदैन, एक दिन उहाँले वापस लानुहुन्छ। वापस लाँदाखेरि चाहिँ त्यति बेला हाम्रो प्रतिक्रिया, रियाक्सन कस्तो हुन्छ, त्यति बेला हामी कतिको उहाँमा केन्द्रित भएर बाँचेका रहेछौँ, यो कुराले दर्शाउँछ। यस कारण तपाईँ र मलाई चाहिँ कहिले जीवनमा कुनै कुराको बारेमा कम्प्लेन हुनु हुँदैन। साँचो क्रिस्चियन चाहिँ त्यो हो। चाहे आज दिनभरि तपाईँको बुहारी, छोरा छोरी, बालबच्चा, परिवारले चाहे तपाईँलाई इज्जत दियोस् चाहे नदियोस्, चाहे तपाईँलाई आएर जिवा गरोस् चाहे नगरोस्, केही फरक पर्नु हुँदैन। त्यस्तो चाहिँ क्रिस्चियन चाहिँ के हुन्छ, एकदमै डिभोटी हुन्छ, भक्ति। अनि उनीहरूको छेउमा एकछिन बस्दाखेरि 15 मिनट बस्नु पायो भने मान्छे ब्लेसेड हुन्छ, आशिषित हुन्छ। त्यस्तो जीवन अब यहाँदेखि उपरान्त हामीले जिउने प्रयत्न गर्नुपर्छ है त। ल, यो एउटा विचार। त्यसमा उहाँको वरिपरि भनेको चाहिँ उहाँलाई केन्द्र बनाएर बाँच्नु। उहाँले दिनुभयो भने दिनुभयो, दिनु भएन भने दिनु भएन। उहाँले दुःखबाट लानुभयो भने ठिकै छ, सुखबाट लानुभयो भने ठिकै छ। उहाँको वरिपरि घुम्नुपर्छ। हामीले उहाँलाई वरिपरि घुमाउन खोजेको चाहिँ मलाई यस्तो देऊ त्यस्तो देऊ, त्यो त प्रभु येशू मसीहको प्रार्थनामा म भन्ने छैन। आउनुहोस् त मत्तीको किताब 6 अध्यायमा के को लागि बाँच्नुपर्छ? मत्तीको किताब 6 अध्यायमा, मत्तीको किताब 6 अध्यायको 9 पद पढ्नुहोस् त, 9-10 पद।
यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्।
बस हेर्नुहोस् त, के को लागि बाँच्नु पर्दछ बिहानदेखि बेलुका भन्दा हामीलाई अरू कसैको हाम्रो नामको बारेमा, हाम्रो इज्जतको, प्रतिष्ठाको, मर्यादाको, हाम्रो सुख सुविधाको लागि होइन है। एक दिन आउँछ, 12 घन्टाको हुन्छ, त्यो 12 घन्टाको दिनमा कसको लागि बाँच्नुपर्छ भन्दा म खालि तपाईँको नामको लागि बाँचेको, तपाईँले मलाई सृष्टि गरेको ताकि म मेरो जीवनद्वारा चाहिँ तपाईँ खुसी होस् भनेर बनाएको रहेछ। त्यसले गर्दा मेरो होइन तपाईँको हो, तपाईँको नामको लागि बाँच्छु भनेपछि दिनभरि तपाईँलाई दुनियाँ मान्छेले आएर तथा नाम नराम्रो कुरा भन्यो भने पनि तपाईँको नामको लागि तपाईँ बाँच्नुहुन्न, तपाईँको नामै। तर ज्यादा जस्तो क्रिस्चियन चाहिँ आफ्नो नामको लागि बाँचेको हुन्छ, अनि मेरो नाम बदनाम गर्यो, त्यसो भन्दै हिँडेछ त्यहाँ जग्गामा, मैले भनेको मानेन रहेछ, त्यस्तो गर्नेको मलाई इज्जत नगर्ने किन नगरेको, मैले भनेको मान्नु पर्दैन भनेर आफ्नो नामको लागि बाँचेको हुन्छ। अनि आफ्नो नामको निम्ति बाँच्ने क्रिस्चियनहरूको थुप्रो लाग्यो भनेदेखि चाहिँ जति नै बाइबल जानेको होस् त्यो चर्च फुट्छ। त्यहाँनिर मान्छेको नाउँले गर्दाखेरि बिचमा विभाजन आउँछ। उसले भन्छ मेरो नाउँ, मैले भनेको मान, अर्कोले भन्छ मैले भनेको मान, आफ्नो नाउँ हुन्छ। तर त्यो चारैजना मान्छे 10जना 50जना क्रिस्चियन किन नहोस्, तर उहाँको नामको लागि बाँचौँ हो, उहाँको नामलाई चाहिँ भुइँमा झर्न नदिउँ हामी, हाम्रो नाम धुलोमै पुगे पनि पुगोस्, उहाँको निम्ति बाँचौँ भनेर बाँच्यो भने चाहिँ कति राम्रो। त्यो सारा संसारमा हेर्नुहोस्, चर्च त छ, तर मान्छेले आफ्नो नाउँको निम्ति, सम्मानको निम्ति बाँच्ने हुँदाखेरि चर्चभित्र विभाजन छ। कोही पनि उहाँको निम्ति बाँच्दैन, कसैले पनि उहाँको निम्ति बदनाम सहन चाहँदैन, कसैले पनि उहाँको निम्ति तिरस्कृत हुन चाहँदैन। यस कारणले गर्दाखेरि मान्छेको नाउँ अगाडि आएकोले गर्दा चाहिँ विभाजन भएकोले गर्दा त्यहाँ बाजागाजा पनि छ, बस्ने जग्गा पनि छ, पैसा पनि छ, तर मान्छेको नाम यो कुरा। अब अर्को 10 पद पढ्नुहोस्।
तपाईँको राज्य आओस्।
हेर्नु त, यहाँ शर्त एउटै छैन। कसको राज्य होस्? तपाईँको। प्रभु जति बेलै मेरो हृदयमा तपाईँले राज्य गरिदिनुहोस्, जति बेलै तपाईँले हाम्रो मण्डलीमा राज्य गरिदिनुहोस्, तपाईँको चाहिँ राज्य चलोस्। कति राम्रो कुरा। त्यहाँबाट भन्दैछ तपाईँको इच्छा चाहिँ स्वर्गमा पृथ्वीमा पनि पुरा होस्। त्यहाँबाट मात्रै गएर 11 पदमा मलाई पनि भनेको छैन, हामीलाई भनेको स्वार्थ केन्द्रित छैन। हामीलाई दिनभरिको रोटी दिनुहोस्। किन? तपाईँको इच्छा पुरा गर्नको लागि, तपाईँको राज्य आउनको लागि, तपाईँको नाउँलाई माथि पार्नको लागि हामीलाई रोटी चाहियो, त्यो त रोटी दिनुहोस् भनेर तल मात्रै माग्दैछ। कति सुन्दर कुरा हो। अब चर्च दुई प्रकारको हुन्छ। आउनुहोस् उत्पत्तिको किताबमा हामी अलिकति हेर्दै जाउँ। चर्च चाहिँ दुई प्रकारको हुन्छ जहिले पनि। एउटा आफू केन्द्रित भएर बाँचेको संसारमा क्रिस्चियनहरूको चर्च हुन्छ, एउटा परमेश्वर केन्द्रित भएर बाँचेको हुन्छ। परमेश्वर केन्द्रित भएर बाँच्ने बुढाबुढी, परमेश्वर केन्द्रित भएर बाँच्ने विश्वासीहरू चर्चमा कम्ती हुन्छन्। के तपाईँले बिमारको लागि जसरी चङ्गाई हुँदा मान्छे जाति हुन्छ, जाति हुँदा रमाउँछ, जसरी छोराछोरीले काम पाउँदा रमाउँछ, जसरी छोराछोरीले प्रभुलाई ग्रहण गर्दा रमाउँछ, त्यस्तै प्रकारले तपाईँको जीवनमा खोसिँदा, तपाईँलाई दुख बिमार आउँदा, तिरस्कार आउँदा तपाईँले त्यति नै बराबर धन्यवाद चढाउनु भएको छ कि छैन? बराबर धन्यवाद चढाउन सक्नुपर्छ। त्यस्तो कुरा। मान्छे ट्राफिक जाम भएर एक घन्टा ट्राफिक जाम हुँदा पनि छटपट गरेर, एकदम छटपट गरेर आफू केन्द्रित भएकोले गर्दा, उसको लागि भन्नु मतलब चाहिँ उसलाई चाहिँ पृथ्वी तलमा ट्राफिक जामै हुनु हुँदैन, उसलाई गाडी सुलुलुलु कुद्नुपर्छ। त्यो आफू केन्द्रित भएर बाँच्ने मान्छे त्यस्तो हुन्छ। तर परमेश्वर केन्द्रित भएर बाँच्ने मान्छेले चाहिँ भन्छ, प्रभु आज तपाईँको इच्छा थियो, यो घडी यो समय तपाईँको इच्छा बिना हुँदैन, पृथ्वी तलको कुनै कुनामा एउटा पात पनि तपाईँको इच्छा बिना झर्दैन। अब यत्तिको यो ट्राफिक जाम भएर एक घन्टा बस्नुपर्दा म तपाईँलाई धन्यवाद चढाउँछु प्रभु भनेर। एउटा इन्डियामा एउटा प्रभुको सेवक छ, त्यो सेवकले के भन्छ, ट्रेनमा चढ्दै गर्दाखेरि अब एकदमै गरिब सेवक, अनि उसले ट्रेनमा चढ्दाखेरि जेनरल कम्पार्टमेन्टमा चढ्दाखेरि एउटा खुट्टा टेक्ने जग्गा पनि हुँदैन इन्डियामा जेनरल कम्पार्टमेन्टमा। अनि मान्छेले ठेल्छ, धकेल्छ, पछार्छ, झोला कहाँ पुग्यो थाहा हुँदैन। त्यति बेला यसो भनेर प्रार्थना गरे अरे, प्रभु म घट्दै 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 यो मान्छेहरूको छेउमा कमिला जस्तो हुन पाए पनि हुन्थ्यो, अर्थात् म त्यति साह्रो घट्नु परे म घट्छु, मलाई कुनामा लगेर चेप्टाए पनि केही फरक पर्दैन, किन तपाईँले हेरिरहनु भएको छ। तर अहिले मैले मलाई भन्यो भने के गरेको यो, के गरेको, ऊ त शरण किन ठेलेको, मान्छे त्यसो भन्छ। यसरी गर्ने हो। त्यहाँ उसले आफू केन्द्रित भएपछि सुविस्ता खोज्छ। तर याद गर्नुहोस्, हामीले परमेश्वर केन्द्रित भएर बाँच्यौँ भने चाहिँ न झरीले, न वर्षाले, न हाम्रो जमिन पहिरो जाँदा, न भोक लाग्दा, न हाम्रो लुगा हुँदा, न नहुँदा, न इज्जत गर्दा नगर्दा केही फरक पर्दैन। पिता तपाईँको इच्छा भनेर बाँच्यो भने क्रिस्चियन एकदम लिबरेट हुन्छ, आत्मामा स्वतन्त्र हुन्छ, अर्कै दृष्टिकोण हुन्छ, त्यस्तो हुनुपर्छ। यस कारणले त उत्पत्तिदेखि नै हामी दुईवटा धारा बगेको देख्छौँ, दुईवटा स्ट्रिम बगेको देख्छौँ, दुईवटा भँगालो हामी बगेको देख्छौँ। उत्पत्तिको किताब 4 अध्यायमा आउनुहोस् त। उत्पत्तिको किताब 4 अध्यायभन्दा पनि अगाडि 2 अध्यायमा आउँदाखेरि हामी दुई प्रकारको रुख देख्छौँ त्यहाँ सुरुदेखि नै। एउटा रुख चाहिँ असल र खराबको ज्ञान दिने रुख, एउटा जीवनको रुख हो। त्यति बेलैदेखि परमेश्वरले चुनौती अथवा छनौट राखिदिएको छ हो, दुईटा। अब दुईटा रुख, त्यहाँबाट उत्पत्तिको किताब 4 अध्यायमा आउँदाखेरि दुई प्रकारको व्यक्तिको, एउटा हाबिल, एउटा कैन। सुन्नुहोस् है, एउटा हाबिल भन्नुहोस् त, एउटा कैन। अब हाबिल र कैनले परमेश्वरलाई चिनेको थियो अनि त्यति बेला संसारमा अरू धर्महरू केही पनि थिएन। हाबिलले पनि थियोलोजिकल्ली अथवा सैद्धान्तिक प्रकारले परमेश्वर को हो भनेर बताउन सक्थ्यो। यहोवा परमेश्वर स्वर्गमा हुनुहुन्छ इत्यादि इत्यादि, उहाँलाई बलिदान चढाउनुपर्छ भनेर जानेको थियो। कैनले पनि अर्को धर्म मानेको थिएन, कैनले पनि यहोवा परमेश्वरकै नाम लिन्थ्यो। तर व्यक्ति विशेषको अन्डरस्ट्यान्डिङमा, व्यक्ति विशेषको क्षमतामाथि, बुझाइमाथि भर पर्यो। किन भर पर्यो? अब बाइबलले भन्छ परमेश्वरले पहिला हाबिललाई, त्यसको पछाडि मात्रै भेटीलाई ग्रहण गर्नुभयो। त भेटीभन्दा पहिला मान्छेलाई ग्रहण गरेको हुनुपर्छ, हामीलाई। यसमा हामीलाई प्रभुले ग्रहण गरेपछि मात्रै भेटीको कुरा आउँछ। धेरै पैसा दिएर उहाँलाई खुसी पार्ने होइन, पहिला व्यक्ति ग्रहण हुनुपर्छ। र पढ्नुहोस् 4 पद।
अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो।
पहिला हाबिललाई भनेको छ। त तपाईँलाई र मलाई पहिला प्रभुले ग्रहण गरेको हुनुपर्छ, अनि मात्रै भेटी ग्रहण हुनुपर्छ। त्यहाँदेखि किन त्यस्तो भनेको भन्दाखेरि चाहिँ याद गर्नुहोस्, यहाँ मत्तीको किताबमा आउनुहोस्। मत्तीको बाइबल त्यहाँ हातमा राखेर मत्तीको किताबमा आउँदाखेरि चाहिँ यस्तो कुरा हामी पाउँछौँ। मत्तीको किताब 5 अध्यायको 23 पद। अब हाबिलले त्यति बेला पाठो चढायो। तपाईँ र म पनि अहिले आएर मण्डलीमा भेटी चढाउँछौँ। भेटी भनेको पैसा मात्रै हुँदैन है, सुन्नुहोस् है। भेटी भनेको धन्यवाद पनि हो, भेटी भनेको बाजा बजाउनु पनि हो, भेटी भनेको सुरुको प्रार्थना गर्नु पनि हो, भेटी भनेको कार्पेट ओछ्याउनु पनि हो, भेटी भनेको कुनै पनि कुरा प्रभुलाई भेट चढाउनु, स्तुति गाउनु पनि भेटै हो। कुनै पनि कुरा चढाउनुहोस्। तर 23 पद पढ्नुहोस् त।
यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
अनि हो, हेर्नुहोस् त, कति व्यक्ति विशेष कति प्रमुख रहेछ। तपाईँ र मेरो भेटीभन्दा, तपाईँ र मेरो गीतभन्दा, तपाईँ र मेरो चर्चको एक्टिभिटिजभन्दा तपाईँ र मेरो डिलिङ्स, व्यवहार कति इम्पोर्टेन्ट रहेछ। चर्चमा आउँदाखेरि कुनै मान्छेसँग मन दुखाएर आएको छ, बुढाबुढी डिस्कस परेर आएको छ, केही कुरो अर्काको बारेमा ब्याकबाइटिङ गरेको छ, जहिले म भन्नुहोस् हामी डाइनिङ टेबलमा बसेर कसैको घरको कुरा गरेको छ भने साँच्चै नम्रता भनेको चाहिँ त्यो मान्छेलाई ठक्कै याद हुन्छ, मैले ब्याकबाइटिङ गरेर अर्काको जुरुक्क उठ्न सक्नु पऱ्यो, त्यो घरमा गएर दैलो ढकढक गर्न सक्नु पऱ्यो, अनि दैलो ढकढक गरेर भन्नु पऱ्यो बुढी छोराछोरीको अगाडि, मैले तपाईँहरूको बदनाम गरेँ हाम्रो टेबलमा बसेर, माफ गरिदिनुहोस्। त्यस्तो गर्छ मान्छेले? कहाँ गर्छ? खोइ आफ्नो दैलो लगाएपछि मान्छेले ए दुनियाँको कुरा गर्छ, सहज परेपछि गाडीमा पनि कुरा गरिहाल्छ, मान्छेले अर्कालाई मारिदिन्छ, त्यसको छोराछोरीले सुन्यो भने डरै लाग्दैन उसलाई, त्यसको छोराछोरीले सुन्यो भने कस्तो लाग्छ? त्यसको छोराछोरीले उसको आमाबाउको कुरा गर्दै गरेको सुन्यो भने कति नराम्रो लाग्छ। त्यो मान्छेले जिन्दगीमा पाइला टेक्दैन। त्यहाँसम्म दुसाध, त्यहाँसम्म खतरा, त्यहाँसम्म बाँसोको जस्तो चरित्र भएको हाम्रो जीवन हुन्छ। त्यो तपाईँ र मैले घरमा होल हार्टेड रेडिकल्ली घरमा बुढाबुढीलाई सल्लाह गर्नुहोस्, हाम्रो डाइनिङ टेबलमा कसैको ब्याकबाइटिङ नगरौँ, हाम्रो बेडरुममा पनि कसैको कुरा नगरौँ, कुरा गर्ने भने खालि राम्रो मात्रै गरौँ, अर्काको सक्सेसको कुरा गरौँ, अर्काको उन्नतिको कुरा गरौँ, नराम्रो कुरा हामी घरभित्र नगरौँ। किन नगरौँ? आज तपाईँले लुकेर गरे जस्तो लाग्छ, तर लुकाको किताब 12 अध्यायमा आउनुहोस्। लुकाको किताब 12 अध्यायमा त्यस्तो डर राखेर जिउनुपर्छ र पो क्रिस्चियन जीवन एउटा लिबरेटेड हुन्छ। लुकाको किताब 12 अध्याय, 12 अध्यायको यहाँ पढ्नुहोस्, 2 र 3 पद पढ्नुहोस्।
किनभने कुनै कुरा छोपिएको छैन जो उगारिने छैन, न त लुकेको छ जो थाहा पाइने छैन।
छैन,
यसकारण जे कुरा तिमीहरूले अँध्यारोमा बोलेका छौ त्यो उज्यालोमा सुनिनेछ, र जे कुरा तिमीहरूले भित्री कोठाहरूमा कानमा भनेका छौ सो छानाहरूमा प्रचारिनेछ।
त्यस्तो डर राखेर बाँच्छ क्रिस्चियन? त्यो त याद गर्नुहोस्, आफ्नो बारेमा एकदम सफाइ हुनुहोस्। मैले मेरै घरमा लागू गरेको कुरा, मैले मेरो वाइफलाई भने कहिल्यै पनि कहिल्यै पनि कसैको नराम्रो कुरा जति नै नराम्रो किन नहोस्, चाहे चर्चको एल्डरको होस्, चाहे डिकनको होस्, चाहे अन्य जातिको होस्, चाहे राजाको होस्, बादशाहको होस्, कुनै पनि कुरा घरमा हामी गर्दैन। त्यसको निम्ति कति टसल पर्यो, क्या टसल भनेको कसो कसो गर्दा त्यो कुरा आइहाल्ने, तर म भन्ने चुप, त्यो कुरा गर्नु हुँदैन। धेरै वर्षको बाद, स्ट्रगलको बादमा मात्रै मेरो घरमा कसैको कुरा हुँदैन। कसैले कुरा गर्यो भने ऊ जान्दछ, म त्यो सुन्दिनँ। म भन्छु म यो कुरा सुन्दिनँ, मलाई यो कुरा मन पर्दैन, मलाई यो कुरा डाइजेस्ट हुँदैन, तिमीहरू गर्छौ भने गर, मलाई चाहिँदैन। त्यसो गर्दा मेरो वाइफले पनि सिक्यो। अहिले मेरो घरमा वाइफले कहाँ हस्पिटलमा केही कुरा घटना भएको हुन्छ, के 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 भएको हुन्छ, कुनै सिस्टरले, कुनै नर्सले कुनै यस्तो खालको नराम्रो काम गर्यो अथवा यस्तो भयो, पेसेन्टलाई ट्रिट गरेन, यस्तो भयो, यसरी मऱ्यो भन्ने कथा कहानीहरू पनि त्यसले हाम्रो घरमा केही महिमा गर्दैन। हामी प्रभुको छोराछोरी हो। प्रभु येशू मसीह संसारमा भएको भए प्रभु येशू मसीहले त्यस्तो कुरा गर्नुहुने थिएन। स्वर्गदूतहरू भए पनि आज दिनभरिको थुप्रै कुरा लिएर पनि आउनुहुने थिएन। त्यसले गर्दा हामी नगरौँ भनेर त्यो कुरा काट्दा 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 अहिले मेरो घरमा आउँदैन। त्यो त हामीले मैला कुरा पन्साउन सिक्नुपर्छ। त भन्यो कैनले चाहिँ के गर्यो, हेट्रेड थियो भन्छ। हाम्रो जीवनमा हामीले मान्छे मार्नु पर्दैन। हामी एउटा दुईवटा विश्वासीलाई अलिकति अनुचित प्रकारले हामीले राम्रोसँगले आँखा जुधाएर हेर्न सक्दैनौँ, त्यसलाई हात मिलाउन सक्दैनौँ, त्यसले गरेको कर्तुतले गर्दाखेरि मनमा इख बोकेर हिँड्छौँ, त्यसले गरेको कामभन्दा ज्यादा त्यसको निम्ति उन्नतिको निम्ति प्रार्थना गरिदिएको छैन भने तपाईँ जति नै स्मार्ट किन नहुनुहोस्, तपाईँले त्यो व्यक्तिप्रति अलिकति तितो भावना राखेको हुन्छ। अनि बाइबलले पहिला यूहन्नाको किताब पढ्नुहोस्, 3 अध्यायको 15 पदले भन्छ, हेट्रेड भनेको चाहिँ मन नपराउनु भनेको चाहिँ मर्डरर भन्छ, हत्यारा। अनि हत्यारासँग अनन्त जीवन रहिरहँदैन भन्छ। पढ्नुहोस्।
हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो।
घृणा गर्छ, हत्यारा हो, जान्दछौ,
अनि तिमीहरू जान्दछौ, कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन।
छैन। घृणा मात्रै गर्दा, घृणा पनि तपाईँको खालखालको हुन्छ। एउटा आउटराइट घृणा हुन्छ, देख्नै नसक्नु, एउटा हात चाहिँ मिलाउनु तर दुःखले मिलाउनु, मनमा चाहिँ त्यसले यसो गर्यो भनेर राखिराख्नु, त्यस्तो पनि हुन्छ। त्यसले गर्दा याद गर्नुहोस् है, हामीले जुन मान्छेले हामीलाई नोक्सानी गराउँछ, मन पराउँदैन अथवा हाम्रो हानि गर्छ भने हामीले घरमा गएर उसको निम्ति उसले गरेको हानिभन्दा ज्यादा, उसले गरेको नोक्सानीभन्दा ज्यादा उसको निम्ति प्रभुलाई आशिष होस्, राम्रो होस्, मलाई घरिघरि उसले गरेको तितो भावना आइबस्दैछ घरिघरि, प्रभु मलाई क्षमा गरिदिनुहोस्, उसलाई म माया गर्न सकौँ, उसलाई माफ गरिदिनुहोस्, उसको छोराछोरीलाई एकदम खलिफा होस्, राम्रो होस्, प्रभु मलाई एउटा जाँचको रूपमा आउँदैछ भनेर घरिघरि प्रार्थना गरेन भने भित्रभित्रै त्यो बिटरनेस रहेको हुन्छ। अनि हामीले त्यो कुरा क्षमा दिएको छैन भन्ने प्रार्थना गरेको छैन, हामी हत्यारा भइरहेको हुन्छ उहाँको दृष्टिमा। यसर्थ त्यति बेलैदेखि कैन र हाबिलको दुईवटा हाँगा, अथवा हामीले उत्पत्तिमा हेऱ्यौँ असल र खराबको ज्ञान दिने रुख अनि जीवनको रुख, दुईवटा बाटो त्यहीँदेखि छुटेको छ। 4 अध्यायमा आउँदा कैनको बाटो हाबिलको बाटो अलिकति छुट्यो। त्यसले गर्दा अब कैन र हाबिलको बाटो छुटिसकेपछि अब उत्पत्तिको किताब 12 अध्यायमा आउनुहोस्, 11 अध्यायमा पहिला आउनुहोस्। 11 अध्यायमा आउँदाखेरि यहाँ पनि एउटा चर्चको नक्सै छ। किन चर्चको नक्सा छ भन्दा संसारको सारा मान्छे जातिको युनिटी, एकता, एकता भयो भन्दैमा परमेश्वरको उपस्थिति हुन्छ भने केही ग्यारेन्टी छैन। एकता राम्रो कामको लागि मात्रै हुँदैन, नराम्रो कामको लागि पनि एकता हुन्छ। त बाइबलमा भन्छ नि, विश्वासीले जहिले पनि आधा भर्स कोट गरिराखेको हुन्छ, प्रभु जब 2 वा 3 जना तपाईँको नाउँमा आउँछन् तपाईँ हाम्रो मध्येमा हुनुहुन्छ भनेर त्यो झुट हो। कहीँ बाइबलमा त्यस्तो छैन। मास्तिरको छोड्यो उसले, मास्तिर के लेखेको छ? जब 2 वा 3 जना तिमीहरू एक मन एक चित्तको हुन्छौ अनि प्रभुको नाउँमा आउँछ। एक मन एक चित्त हुनु इम्पोर्टेन्ट छ, त्यहाँबाट मात्रै प्रभु बिचमा आउनुहुन्छ। तर एक मन एक चित्त पनि राम्रो कुरा हो कि नराम्रो कुरा त्यसमा निर्भर पर्छ। अब यहाँ मान्छे जातिले एक मन एक चित्त भएर उनीहरूको विचारधारा के छ, एउटा यस्तो धरहरा बनाउने, त्यो धरहरा चाहिँ स्वर्गैसम्म जाने, नराम्रो विचार होइन, स्वर्गै ताकेको हो पृथ्वी तलमा। एक मन एक चित्त भएको छ।
स्वर्गै ताकेको छ। तर के छ? 4 पद पढ्नुहोस्, 3 पद र 4 पद पढिदिनुहोस्।
अनि तिनीहरूले एकअर्कालाई भने, आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ। अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा थियो अनि मसलाका निम्ति अलकत्रा थियो। अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितरबितर हुनेछौँ।
अब हेर्नुहोस् त, काम त गर्दैछ तर त्यहाँ के लुकेको छ? राम्रो हेर्नुहोस्, म, हामी, म भन्ने कुरा लुकेको छ है। स्वार्थ केन्द्रित भएर कुनै पनि कुरो गरियो भनेदेखि चाहिँ त्यो पृथ्वी तलको लागि मात्रै हो, यहीँको लागि मात्रै हो। कुनै पनि कुरा प्रभुबाट ग्रहण हुँदैन। के भन्दैछ? आओ हामी आफ्ना निम्ति, हामी अरे आफ्ना निम्ति, अनि के भन्दैछ? आफ्ना निम्ति नाम कमाऊ भनेर यसलाई भन्छ बाबेल भन्छ। बाबेल भनेको कन्फ्युजन, कन्फ्युजन भनेको गडबड भनेको। सुन्नुहोस्, चर्चमा कुनै पनि कुरा कसैले वासिङ मेसिन दियोस् कि, चाहे लिफामा पैसा धेरै हालेर दियोस् कि, चाहे चर्चमा कसैको योगदान छ भने हामीले घरिघरि फलानाको यस्तो योगदान छ, फलानाले यस्तो दया गरेर वासिङ मेसिन दिएको, फलानाले यति भेटिदिएको रहेछ, कहिल्यै पनि जहाँसम्म हामीले गरेको कुरा लुकाउने प्रयत्न गर्नुहोस्। मान्छेको बढी बढाइ कहिल्यै गर्नु हुँदैन। अनि यहाँनिर मान्छेको बढी बढाइ, मान्छेको नामको निम्ति कुनै पनि कुरो आयो, लास्टमा त्यो टलेर गयो, ढलेर गयो, सकियो, विनाश भयो हो। अब उत्पत्ति 12 अध्यायमा प्रभुको चर्च सुरु हुन्छ। प्रभुको चर्च कसरी सुरु हुन्छ? प्रभुले अरारा गर्नुभयो। यहाँ चाहिँ अब प्रभुले सिकाएको, प्रभुले देखाएको, प्रभुको निम्ति। उत्पत्ति 12 अध्यायको 1 पद पढ्नुहोस्।
अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु।
भन्नुभयो हो, त्यो प्रभुबाट विचार आयो, प्रभुको निम्ति हो, त्यो प्रभुको महिमाको लागि हो, अनि प्रभुद्वारा हुन्छ। यसमा एउटा सिद्धान्त छ, रोमीको किताब 11 अध्यायमा आउनुहोस्, बाइबल त्यहीँ हातमा राखेर रोमीको किताब 11 अध्यायको 36 पद पढ्नुहोस्। इङ्ग्लिसमा त कति ब्युटिफुल्ली लेखेको छ। 11:36 पढ्नुहोस् अनि नेपालीमा ल यो पढ्नुहोस्।
For of him and through him and to him all are things, to whom be glory forever. Amen.
हेर्नुहोस् त, उहाँद्वारा, उहाँको निम्ति, उहाँको विचारद्वारा भने तिनवटा कुरा आएको छ। Through him, by him, for him, तिनवटा कुरा आएको छ। नेपालीमा पढ्नुहोस्।
कुराहरू उहाँबाट,
पहिला उहाँबाट आउनुपर्छ, उहाँद्वारा आउनुपर्छ हो।
उहाँद्वारा र उहाँकै निम्ति हुन्।
कुनै पनि सेवाद्वारा, सुन्नुहोस्, कुनै पनि सेवामा हामीहरूको विचारधारा प्रकट हुनु हुँदैन, मान्छेको ज्यादा बढी बढाइ हुनु हुँदैन, मान्छेको नाम आउनु हुँदैन, फलानाले यति गर्यो भन्ने कुरा हुनु हुँदैन। खालि कुरा चाहिँ उहाँद्वारा आउनुपर्छ, उहाँबाट आउनुपर्छ, अन्त उहाँकै नाउँमा महिमा हुनुपर्छ र मात्रै त्यो कुरो मात्रै रहन्छ। त्यसलाई भन्छ यरूशलेम हो। अनि उत्पत्तिको किताब 12 अध्यायमा यरूशलेम जन्मियो, 11 अध्यायमा बेबिलोन जन्मियो। बेबिलोन भनेको कन्फ्युजन भन्नुहोस् त, कन्फ्युजन, गडबड भन्नुहोस् त हो। बेबिलोन भनेको नि, बाबुल भनेको नि कन्फ्युजन भएको। अब सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा अघिदेखि हामी हेर्दैछौँ नि सुरुदेखि एक प्रकारको कन्फ्युज टाइपको। सुन्नुहोस् त, प्रभुलाई पार भने कन्फ्युज किन यस्तो भएको होला, के मिलेन होला, टुक्कले आइतबार आयो, अरू बार आएर वचन सुनुन्जेलसम्म एकछिन चाहिँ तपाईँलाई एलिभेटेड पोजिसनमा पुगेको जस्तो, आत्मिक वातावरणमा अवस्था माथि पुगे जस्तो, फेरि यहाँबाट बाहिर गएपछि एकदमै जब तपाईँ ब्याक टु नर्मल लाइफमा जान चाहनुहुन्छ त्यहाँ त्यस्तो हुँदैन। एक प्रकारको कन्फ्युजन किन भएको भन्दा अघिदेखि मैले बताउँदैछु, म होइन तपाईँ, स्वार्थ केन्द्रित होइन तपाईँ। त्यो यो उसमा के छ 11 अध्यायमा, आओ हाम्रा निम्ति, हाम्रो नामको निम्ति, हाम्रो सुविस्ताको निम्ति भयो भने त्यहाँ गडबड मात्रै हुन्छ, गडबड मात्रै हुन्छ। तर तपाईँको निम्ति प्रभु, तपाईँद्वारा तपाईँलाई महिमा होस् भनेर स्वार्थ केन्द्रित नभइकन हामी अफिस जान्छौँ, स्वार्थ केन्द्रित नभइकन खान्छौँ, स्वार्थ केन्द्र नभइकन हामी बोल्छौँ, हामी जे पनि गर्छौँ उहाँको निम्ति गर्छौँ भने आफू केन्द्रित हुँदैनौँ, हल्का न हल्का हुन्छ। यो कुरा हो। त्यस कारण हामीले त्यो हेऱ्यौँ। अहिले हामीले कुन चाहिँ पढ्यो? रोमी 11 अध्यायको 36 पद पढ्यो होइन। अब फेरि अब त्यो म भन्ने कुरा चाहिँ अब चर्चको जुन चाहिँ नक्सा मैले पहिला पनि बताएँ केही छैन। चर्च चाहिँ दुईवटा खोला जस्तै हो, पहाडको खोला जस्तै हो, टिस्टा र रङ्गित जस्तै हो। अनि टिस्टा पनि माथि टुप्पामा गएर त्यसको उद्गम स्थान हेऱ्यो भने टिस्टा देखिन्छ, त्यहाँबाट रङ्गित पनि देखिन्छ। तर पहाडमा त्यो टिस्टा र रङ्गित देखेको देखेकै देखेको देखेकै सिलगढी आउन्जेलसम्म देखिँदैन। हाम्रो वहाँ सिक्किममा टिस्टा रङ्गित गाडीमा चढेर आउनुपर्छ, अलिकति टिस्टा देखिन्छ, फेरि आधी घन्टा देखिँदैन, फेरि आधी घन्टा बादमा रङ्गित अलिकति देखिन्छ, फेरि डाँडाले छल्छ। यसो हुँदै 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 सिलगढी आइपुग्दा, हाम्रो मधेसमा आइपुग्दा चाहिँ टिस्टा र रङ्गित अलग्गै देख्छ। त्यस्तै प्रकारले बाइबलमा तपाईँले राम्रोसँगले पढ्नुभयो भनेदेखि चाहिँ यरुसलेम र बेबिलोन चाहिँ झन्डै सँगसँगै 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 गएको देख्नुहुन्छ। घरिघरि बेबिलोन आउँछ। बेबिलोनमा चाहिँ मलाई, हामीले, हाम्रो निम्ति, हाम्रो इज्जतको निम्ति भन्ने हुन्छ। यरुसलेममा चाहिँ तपाईँ, तपाईँको निम्ति, तपाईँद्वारा, तपाईँलाई सम्मान भन्ने हुन्छ। अब विचार गर्नुहोस्, हामी पनि स्वार्थ केन्द्रित भएर जेठा जस्तो बाँचेको छौँ भने हामीलाई चर्चै जान्छु जस्तो लागिरहेको हुन्छ, चर्च जाँदैछु जस्तो लागिरहेको हुन्छ, गर्दैछु जस्तो लागिरहेको हुन्छ, तर चाल नपाइकन हामी बेबिलोनमा बगिरहेको हुन्छौँ। जबसम्म तपाईँ र मेरो म जाँदैन, हामी बेबिलोनमै बसिरहेका हुन्छौँ, थाहै हुँदैन। र यो चाहिँ सटल छ, एकदमै एकदमै सटल भनेको हत्तपत्ता चाल नपाउने खालको हुन्छ। यता प्रभु मलाई चाहिँ यरुसलेममै राख्नुहोस्, म मेरो निम्ति म बाँच्न चाहदिनँ, म तपाईँमा केन्द्रित भएर बाँच्न चाहन्छु, कुनै पनि कुरामा मेरो जीवनमा कम्प्लेन हुनु हुँदैन भनेर बाँच्यो भने चाहिँ यरुसलेममा, होइन भने चाहिँ फेरि गाडीमा कुद्दै जाँदा झट्टै रङ्गित देखा पर्छ, झट्टै टिस्टा देखा पर्छ। त्यस्तै प्रकारले दानियलको किताबमा आउनुहोस् त, त्यो नदी बगी, त्यो दुईवटा भँगालो बगिबसेको छ बाइबलमा, हो, दुईवटा भँगालो। दानियलको किताब 4 अध्यायमा आउनुहोस् त, 4 अध्यायमा जहिले पनि बेबिलोनले चाहिँ के भन्दो रहेछ? बेबिलोन भनेको चाहिँ दानियलको किताब 4 अध्याय, 4 अध्यायको पढिदिनुहोस् यहाँनिर 29-30 पढ्नुहोस्।
12 महिनाको अन्ततिर तिनी बाबेल राज्यको दरबारमाथि घुमिरहेका थिए।
थिए।
राजा बोले र भने, के यो त्यो महान बाबेल होइन र, जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई
हेर्नु, बाबेल भन्ने बित्तिकै के आयो? मैले, सुन्नुहोस् है, ध्यान दिएर पढ्नुहोस्, मैले, मेरो भन्ने कुरा आयो। त्यहाँदेखि
र मेरो प्रतापको महिमाका निम्ति निर्माण गरेको हो।
हेर्नु, त्यहाँनिर मान्छेको कुरा म म म आयो। त जहिले पनि याद गर्नुहोस्, हामीले मण्डलीमा सेवा गर्दा कुनै पनि क्रिस्चियन चाहिँ म भनेर देखा परेन, एकदमै प्रभुको निम्ति मात्रै बाँच्छ, कहिले मन पनि दुखाउँदैन, कहिले चित्त पनि दुखाउँदैन, कसैले केही भन्यो भनेर कम्प्लेन पनि छैन भने चाहिँ त्यो व्यक्तिलाई हेरेरै अरूले चाल पाउँछ, जिजस क्राइस्ट चाहिँ यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा पो त। यसले गर्दा जहिले पनि बेबिलोनलाई चाहिँ महान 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 भन्छ नि, महान भनेको चाहिँ जहिले मान्छेको महानता, मान्छेको इज्जत, मान्छेको प्रशंसा, मान्छेले गरेको, मान्छेको कन्ट्रिब्युसनलाई घरिघरि ल्यायो भनेदेखि पनि प्रभुको महिमा हुँदैन हो। यो कुरा एक दुईवटा पद हेरौँ। बेबिलोनलाई चाहिँ के भन्छ? प्रकाशको किताबमा आउनुहोस्, प्रकाशको किताब 18 अध्यायमा आउनुहोस् त। अब लामो कुरा छ, तर त्यस्तो लामो म हेर्दिनँ, सक्नु आँटिहालेँ। अब 5 मिनट 6 मिनटमा सकिहाल्छु। 18 को 2 पदमा महान भन्ने शब्द आउँछ, पढ्नुहोस्।
अनि उनी ठुलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान बेबिलोन ढल्यो,
हो, ग्रेट भन्छ त्यहाँ। 7 पदमा जानुहोस्, उसले आफ्नो बढाइ प्रशंसा गर्छ,
जति त्यसले आफ्नो बधाई गरेकी छ र सुख विलासमा बसेकी छ।
बढाइ गरेकी छ, हो, त्यहाँ पनि उसको बढी बढाइ भयो हो। अब महान भन्ने शब्द कहाँ कहाँ चलाएको छ? 14 को 8 पद पनि पढिदिनुहोस्, छिटो छिटो पढ्नु। 14 को 8 पद
अनि अर्को एउटा स्वर्गदूतले यसो भन्दै पछ्याए, ढल्यो त्यो ठुलो सहर बेबिलोन ढल्यो।
ठुलो, अनि बस त्यहाँदेखि 16 को 19 पद पढ्नुहोस्।
अनि त्यो ठुलो सहर 3 टुक्रा भयो अनि जाति जातिका सहरहरू ढले अनि उहाँको भयानक क्रोधको
बस त्यति मात्रै। ठुलो, अब इङ्ग्लिसमा चाहिँ ग्रेट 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 लेखेको छ हो। सुन्नुहोस् है, ठुलो, महान, धेरै। संसारमा कुन चाहिँ कुरालाई मान्यता दिन्छ त हेर्नुहोस् त। एकदम लाइकको ब्युटिफुल केटी छ भने वाह कस्तो ब्युटिफुल रहेछ, ह्यान्डसम केटा रहेछ भने वाह कस्तो दामी, अल्गो बिल्डिङ रहेछ भने वाह कति अल्गो छैन, 92 तलाको छ अरे भयङ्कर, धेरै पैसा, सुन्नुहोस्, दामी गाडी, यस्तो कुरालाई संसारमा फर्स्ट डिभिजन भयो अरे, डिस्टिङसन भयो अरे, वाह वाह दामी वचन दियो अरे। संसारमा जुन जुन कुरालाई मान्छेले महान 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 ग्रेट वाह भन्छ, स्वर्गले चाहिँ त्यसलाई चाहिँ छि भन्छ। बाइबल त्यस्तै लेखेको छ, मैले भनेको होइन। आउनुहोस् त यो लुकाको किताबमा आउनुहोस्। जुन कुरो चाहिँ संसारमा महान भनिन्छ त्यो चाहिँ परमेश्वरको दृष्टिबाट चाहिँ एबोमिनेबल भनेको छि भन्ने हुन्छ, त्यस्तो रोटी। लुकाको किताबमा 16 अध्याय, 16 अध्यायको 15 पद पढ्नुहोस्, नेपाली इङ्ग्लिसमा पनि बिस्तारै पढ्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहराउनेहरू हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जुन कुरा महान ठहरिएको छ त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ।
हौ, देख्नुभयो, त्यो त मान्छेले अल्गो मान्छे भन्छ नि, सावललाई देखेर सबजना खुसी भयो, अल्गो मान्छे। तर प्रभुले दाउदलाई मन पराउनु भयो, हाइटलाई इम्पोर्टेन्स दिनुहुन्न परमेश्वर। अल्गो बिल्डिङ होला, मान्छे वाह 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 भन्छ, तर त्यो बिल्डिङभित्र कति व्यभिचार, पाप, नराम्रो बिजनेसहरू भइरहेको हुन्छ। त्योभन्दा प्लास्टिकको डेरामा भजन गाउँदै गरेको छ भने प्रभुको निम्ति त्यो ग्रेट हो। अल्गी केटी, लाइक न लाइकको ब्युटिफुल केटी वाह वाह भनेर मिस युनिभर्स भन्दै गरेको हुन्छ, तर त्योभन्दा एउटा ग्याची पुड्को बरु अदुवा जस्तो खुट्टा होस्, नाक पनि थेप्चो होस्, तर प्रभुको भय मान्ने होस्, प्रभु त्यसलाई महान भन्नुहुन्छ। सबै कुरामा याद गर्नुहोस्, यो मूल्याङ्कन हाम्रोमा हुनुपर्छ। धेरै पैसा, सबजना धेरै पैसा भन्नुहोस् त, धेरै पैसा चर्चमा दियो, झोलै ल्याएर दियो भनेदेखि मान्छेले घर घरमा गएर कुरा गर्छ, फलानाले त नि घर बेचेर सबै प्रभुको घरमा दिएको भन्छ, हल्ला गर्छ। तर इङ्ग्लिसमा एउटा उखान छ, यसो भन्छ, Man sees the outcome but God sees the origin भन्छ। भन्नु मतलब चाहिँ मान्छेले चाहिँ धेरै पैसा, धेरै थुप्रो, धेरै ठुलो बिल्डिङ, ठुली केटी, अल्गी केटी, सुन्दरी, पढेको, यस्तो कुरालाई मान्छेले चाहिँ आवाह भन्छ अरे। तर धेरै पैसा ल्यायो भने मान्छेले आउटकम हेर्छ अरे, आम्मा कसरी यस्तो पैसा आयो भने। तर परमेश्वरले चाहिँ यसो हेरेर भन्नुहुन्छ अरे, यसको ओरिजिन अथवा यसको सोर्स चाहिँ कहाँबाट हो भन्नुहुन्छ अरे प्रभुले। हेर्नुहुन्छ, त्यसले गर्दा तपाईँ र मैले धेरै पैसा चढाउँदै गरेको हुन्छौँ, तर सोर्स ओरिजिन चाहिँ भए हृदयमा घमण्ड छ कि, बा लुटेर पो ल्यायो कि, बा ज्यादा ठगेर पो ल्यायो कि, बा ड्युटीमा पो ठगेको, त्यो कुरा मान्छेले देखेको हुन्छ। मान्छेले चाहिँ वाह भनेर जिब्रो निकाल्छ, तर प्रभुले चाहिँ कहाँबाट आयो त्यो त्यस्तो। त्यो त प्रभुको दृष्टि अगाडि बाँच्ने कोसिस गर्नुपर्छ। अब इङ्ग्लिसमा पढ्नुहोस् त, त्यही लुका 16:15 पद।
And he said unto them, Ye are they which justify yourselves before men, but God knoweth your hearts, for that which is highly esteemed among men is abomination in the sight of God.
हेर्नुभयो, मान्छेको छेउमा हाइली एस्टिम गरेको कुरा चाहिँ प्रभुलाई एकदम नराम्रो लाग्छ। त्यो त कहिल्यै पनि आफू देखा पर्नु हुँदैन। वचन दिइसकेपछि, गीत गाइसकेपछि, प्रभुको घरमा भेटिहालेपछि, कटेज मिटिङ सकेपछि, कुनै गरिबलाई दिइसकेपछि, जति सक्दो नदिकन देखाउने, दिइसकेर गएर रुने, घरमा गएर रुनुपर्छ, प्रभु प्लिज घरिघरि दिएँ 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 भन्ने जस्तो आउँदैछ मलाई, प्लिज प्रभु मैले केही पनि दिइनँ, यो पृथ्वीतलको कागज थियो, खोस्टा थियो, सबै सृष्टि तपाईँको, नाक पनि तपाईँको, के अरे सास पनि तपाईँको, प्रभु मलाई माफ गर्नुहोस्, माफ गर्नुहोस् भनेर भनेन भनेदेखि चाहिँ यहाँनिर बसिराखेको हुन्छ। त्यस्तो प्रकारले हामीले हरेक कुरामा लुक्ने प्रयास नै गर्नुपर्छ। तपाईँलाई कसैले अप्रिसिएट गर्यो, सरकार भन्यो, राम्रो गाइदिनु भयो, राम्रो वचन दिनुभयो भन्ने बित्तिकै होइन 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 भन्नु पर्दैन। हामी अनरियलिस्टिक पनि हुनु पर्दैन, रियलिस्टिक thank you भन्नु, तर मनमा नै प्रभु मलाई माफ गरिदिनुहोस्, अब मानिनुहोस् तपाईँ एउटा धनी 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 मान्छेको घरमा हेल्पर जानुभएको छ अरे सेवामा, अनि त्यो धनी मान्छेले भित्रबाट भँडार कोठाबाट किचनबाट चाहिँ दामी खालको हलुवा बनायो अरे, यति टेस्टी पन्जाबीलाई पनि जिताउने हलुवा बनायो अरे। अनि हलुवा बनाएर तपाईँलाई भन्यो अरे, जानुहोस् त सिटिङ रुममा गएर सबलाई हलुवा बाँड्नुहोस् भन्यो अरे। अनि तपाईँले चाहिँ ल्याएर हलुवा टक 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 बाँड्दाखेरि खाएर जिब्रो पड्काएर मान्छेले thank you ल, thank you ल, thank you भन्यो भनेदेखि तपाईँ हुन्छ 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 भन्दै जानुभयो भनेदेखि त्यसको कमिसन कसले खायो? तपाईँले खानुभयो। तर हलुवा कसले बनाएको? खास भित्र किचनमा छ हलुवा बनाउने। त्यस्तै प्रकारले चाहे तपाईँले वचन दिनुहोस्, चाहे तपाईँले पैसा दिनुहोस्, चाहे तपाईँले गीत गाउनुहोस्, तपाईँ आफै कहाँ दिएको? तपाईँलाई स्वर नदिएको भए उहाँले, तपाईँलाई त्यो कमाउने क्षमता नदिएको भए, तपाईँलाई नाकमा सास नदिएको भए तपाईँले सक्नुहुन्थ्यो? त हे प्रभु, म होइन, म तपाईँ, प्रभु तपाईँ भनेर हरेक कुरामा उहाँमा केन्द्रित भएर बाँच्यो भने चाहिँ कहिले कम्प्लेन हुँदैन। दिन आउँछ हाम्रो दिनमा, भविष्यमा छोराछोरीले नेग्लेक्ट गर्ने दिन आउला, नाता नातिनीले नेग्लेक्ट गर्ने दिन आउला। तपाईँहरूको धरानको हसिना बढी हेर्नुहोस् त, आज एज केयर होममा छ, चिन्नुहुन्छ? कतिजना चिन्छ? धरानको सियोनको हसिना बढी एज केयरमा छ। छोराहरू त छ, राम्रो हो, छोराहरूले स्याहारेको होला, तर भोलिको दिन हामी जान्दैनौँ। त्यो हाम्रो पनि त्यस्तै एज केयरमा पुग्यो अरे, नाता नातिनी आएन अरे, छोराछोरी आएन भने एज केयरमा गएर त्यति बेला मन दुखाइराख्नु आउँदैनन् हाम्रा त। घर जग्गा जमिन सबै उनीहरूको नाममा हामीले जो गरिदिएको, अहिले कोही आउँदैनन्, यस्तै हुँदो रहेछ। आफू केन्द्रित भयो कि भएन? भन्नुहोस् न, भयो। त्यस्तो हुन्छ। कसले जानेको छ भोलिको दिन हामीलाई एज केयरमा हाल्दैन भनेर? केही ग्यारेन्टी छ? छैन। त्यति बेला एज केयरमा पनि अस्ति युके हो कि अमेरिकामा एउटा मैले पढ्दै थिएँ, मैले बोकेको छु, म अर्को पालि भनौँ। त्यो बोजूले यसो भन्यो अरे, एज केयरमा हेल्प गर्नुभयो अरे, बोजू तिमीलाई कतिवटा कुराको खाँचो रहेछ, त्यो त हामी हेल्प गर्नु आएको भनेर। बोजूले यसो भन्यो अरे, मलाई कुनै हेल्प चाहिएको छैन, किन? ख्राइस्ट जिजस चाहिँ मेरो साथमा हुनुहुन्छ भने मलाई संसारको अरू केही कुरा चाहिँदैन, म यत्तिकै दुःख सहेर मर्न सक्छु, thank you भन्यो अरे। त्यसको त न्युज पेपर पनि निस्केको थियो अरे त्यस्तो खालको। मैले त्यो कहाँ हो, अमेरिकाको हो कि यहाँको हो, मैले एउटा त्यो बोकेको छु पाम्पलेट पढ्नुको लागि म तपाईँलाई। त्यसले त क्रिस्चियन जीवन एकखेप जिउन पाइन्छ, घरिघरि पाइँदैन, एकखेप पाइन्छ। दुःख आए पनि सुख आए पनि उहाँको नाउँमा केन्द्रित भएर बाँच्नुहोस्। मान्छेले भन्छ कस्तो बोजू थियो, कस्तो बाजे थियो, एक दिन कम्प्लेन गरेको सुनिएन, नातिको बारेमा पनि बोलेको सुनिएन, छोराको बारेमा पनि बोलेको सुनिएन, दुःख हुँदा पनि कहिले भनेन, जहिले खुसी थियो, त्यस्तो भन्नुहोस् न। प्रभुले यो वचनको लागि आशिष दिएको। जय मसीह सबैलाई।